हाम्रो यो गैरराष्ट्रिय नेपाली सङ्घलाई एक बनाउनुपर्छ भन्ने दबाब त सबै ठाउँबाट छ। हामीले पनि त्यो सोचेका छौँ, हामीले पनि एक गराउने हाम्रो प्रयत्न छ। बद्रीको समूहसँग, बद्रीजीसँग पनि निरन्तरको यो अहिले वार्ता चलिरहेको छ। हामी धेरै नजिक पुगेका छौँ, हाम्रो वार्ता छ। अब कति कुराहरू, केही कुराहरूमा अझै पनि हाम्रो विमति छ, तर आशा छ केही समयभित्र हामी एकता गर्न सक्छौँ भन्ने मैले विश्वास लिएको छु। हामीले एनआरएन डेको अवसरमा हामीले एकता घोषणा गरौँ भनेर हामीले छलफल त चलेको थियो, तर केही कुराहरूमा अझै पनि हाम्रो कुरा मिलिसकेको छैन। अहिले के भइरहेको छ भने कसरी सबैको अस्तित्व स्वीकार गर्ने भन्ने पनि छ। अब आगामी अधिवेशन कसरी गर्ने, छिटै अधिवेशन गरौँ र एकता गरेर यसलाई अर्को कार्यसमितिलाई हस्तान्तरण गरौँ भन्ने कुरा भइरहेको छ। त्यो विषयमा केही कुराहरू छलफल भइरहेको छ। अब डिटेलमा त अहिले नजाउँ होइन, अब हामी छलफल भएर आइसकेपछि सबै बुँदाहरू हामी तपाईँहरूलाई दिनेछौँ। अहिले अझै केही सानोतिना कुराहरूमा, सानातिना कुरा भन्दा पनि अझ त्यसलाई कसैले सानो मान्ला, कसैले ठुलो मान्लान् होइन, तर केही कुरामा अझ पनि कुरा मिलिसकेको अवस्था छैन। परराष्ट्र मन्त्रालयले पनि यसमा सहजीकरण गरिदिनु भएको छ होइन। परराष्ट्र मन्त्रालयको सचिव, त्यहाँका कानुनका उपसचिवज्यूहरूले निरन्तर हामी संवादमा छौँ। उहाँहरूले पनि हामीलाई धेरैचोटि बोलाउनु भएको छ। अहिले मन्त्रीज्यूहरूले पनि बोलाउनु भएको छ, प्रधानमन्त्रीसँग पनि हामीले भेटघाट गऱ्यौँ। त्यही भएर उहाँहरूकोबाट पनि यसलाई मिलाउनुपर्छ। यसपालि हामीले जब यो जेनजीको आन्दोलन भयो र यो काठमाडौँमा धेरै ठाउँमा ध्वस्त भएको थियो, ती मध्येबाट हामीले के गर्न सक्छौँ भनेर हामीले धेरै निकायमा छलफल गऱ्यौँ र छलफल गर्दाखेरि यो नेपाल प्रहरीले र ट्राफिक कन्ट्रोल रुम असाध्यै आवश्यक चाहिँ ट्राफिक कन्ट्रोल रुम छ, यो ट्राफिक कन्ट्रोल रुम बनाइदिनु पऱ्यो भनेको हुनाले हामीले यहाँ देख्नुभयो होला, हामीले ट्राफिक कन्ट्रोल रुम अहिले बनाउँदैछौँ। मेरो विचारमा केही दिनभित्र यो सम्पन्न हुन्छ। अहिले हामीलाई अरू प्रस्ताव पनि आएको छ। हाम्रो यातायात मन्त्री, ऊर्जा मन्त्री कुलमान घिसिङज्यूले यातायात मन्त्रालयमा अहिले त्यो लाइसेन्सको मेसिन करिब 3 करोड पर्छ भन्नुभएको छ। त्यो चाहिँ ध्वस्त भएको छ। त्यसले गर्दाखेरि धेरै नेपालीहरूले, सवारी चालकहरूले असाध्यै दुःख पाउनु भएको छ। त्यो चाहिँ अहिले अब सरकारी प्रक्रियाबाट जाँदाखेरि धेरै समय लाग्छ, त्यसले तपाईँहरूले किनिदिनु पऱ्यो भनेर भन्नुभएको छ। हामी त्यसमा असाध्यै पोजिटिभ छौँ। हामी त्यो ट्राफिकको यो लाइसेन्सको लागि अहिले त्यो लाइसेन्स प्रिन्ट गर्ने मेसिन, लाइसेन्स प्रिन्टिङ मेसिन चाहिँ हामीले नै अब हामीले नै त्यसमा योगदान गर्छौँ भनेर आश्वासन चाहिँ दिएका छौँ। त्यो चाहिँ केही समयपछि हामी गर्छौँ। पहिलो फेजमा हामीले यो ट्राफिक कन्ट्रोल रुम बनाएका छौँ र दोस्रो फेजमा उहाँले हाम्रै यो ट्राफिकले कन्ट्रोल बाहेक हामीलाई अनुरोध आएको चाहिँ यो ब्रेथलाइजर भनेको रक्सी, यो मादक पदार्थ सेवन गरेछ कि गरेको छैन भनेर त्यो छुट्याउने मेसिन ब्रेथलाइजर चाहियो भनेर भन्नुभएको छ। हामी दोस्रो चरणमा त्यतातिर जान्छौँ होला।
अब लाइन काट्छु है सर, लाइन काट्छु अनि।
सबैले प्लस ब्राकेटमा विशेष प्लस तपाईँले यो ट्राफिक भायोलेसन गर्छ भने कारवाही गर्ने।
मैले चाहिँ यो
ठ्याक्क डौला भेटाएको छ।
अब यसको
हजुर सर।
आउट भइहाल्छ।
सबै निक्दैन।
भनेपछि यसले छोडिदिउँ।
छोडिदिउँ त्यही भनेको त।
टिकट चाहियो एउटा।
यही त गर्नु पर्दैन त अहिले। होइन, दैलोभरि यहाँबाट छुट्याइदिने,